मुसुरी दाल भुटेर बनाउनु पर्यो। इस्कुसको सब्जी, अन्डा बनाउँछु। अन्डा उमालेर फ्राई गर्छु। अब यो छ, ग्यास गर्नु पर्यो त्यहाँदेखि।
के मजाले आगो बलेको हेर।
हजुर।
मिठो कलर देखिरहेछ।
मजाले तातिएछ चुल्हा।
हुन्छ।
यस्तो खालको इस्कुस तास्नु साह्रो पर्छ, यस्तो घेराइ घेरा भएको। अर्को चिल्लो खालको कस्तो राम्रो हुन्छ। पाक्यो, निकालिदिनु पर्यो।
चुल्हा खाली भयो त अन्त।
चुल्हा खाली भयो, अब सब्जी टाँसेर पकाइहाल्छु, एकपट्टि भात एकपट्टि सब्जी ल। कोया लाउनु?
लगाउनु अन्त।
मलाई मनपर्छ कोया।
यो इस्कुस त मिठो छ त है।
हजुर, घमाइलोमा छ नि त, त्यही भएर घामहरूले भेटेकोमा चाहिँ मिठो हुन्छ इस्कुस।
ओ अच्छा अच्छा,
सब्जी बसाउँछु।
अचार चाहिँ लसुनको बनाऊ है मजाले ल।
हुन्छ, लसुनको बनाउँछु।
अब गयो पाँच फोरन।
सुक्खा खोर्सानी।
सुक्खा खोर्सानी हो।
पानी थियो क्या है?
खाइको नि।
साह्रै मिठो छ है इस्कुस।
मिठो छ नि।
कता गयो निश्चल चाहिँ?
निश्चल पर टिभी हेर्दै होला।
यो पर काकाहरूकोमा छ?
हजुर, काकाहरूकोमै छ। अहिले एकछिन आउँछु ल भन्दै थियो।
अन्डा कहाँ ग्यासमा उमाल्ने कि चुल्हामै उमाल्छ हौ?
ग्यासमै उमाल्ने ल। यहाँ त भाँडा साह्रो कालो हुन सक्यो। एकछिनमा घट्छ होला है।
घटिहाल्छ। पानी रहेछ ढुक्कै भयो आज दिनभरि कस्तो पानी पऱ्यो हो आम्मामा, है बुढी?
हजुर। पानी त कस्तो पर्दैछ पर्दैछ नि।
ज्यादा हुन्छ हौ, अहिले फ्याँक्छौ फेरि।
होइन, पुग्छ, ठिकै हुन्छ, ज्यादा हुँदैन।
पानी छिटाउन थाल्यो फेरि।
फेरि पर्ने रहेछ पानी राति पनि। सुसरी बनाउँछ। टमाटर पनि यहीँ लगाइदिन्छु ल।
ल।
अचारको लागि। टमाटर लगाइदिन्छु। यस्तो गरेको लसुन मिठो हुन्छ। बटेर ठिक्कैको गर्छु।
धन्न बत्ती आयो है।
त्यही त, बनाएछ नि।
त्यो माथि बाँसघारीमा साह्रो बिग्रिन्छ हौ बत्ती।
त्यही त, बाँस नकाटेर नि।
निश्चल त आउँदैन पनि हो, टिभीमा मक्ख छ क्या हो।
त्यही त, बोलाउनु पो पर्छ अहिले।
बिहानदेखि टिभी हेर्दै त्यसको।
स्कुल
समर छुट्टी चाहिँ राम्रो भयो।
स्कुल छुट्टीमा।
खाना खाउँ बुढी।
हुन्छ, पस्केको ल अब।
हाम्रो सानो पाहुना पनि आएछ, दिनभरि टिभी हेरेर थाकिनस् भाइ। यसले चाहिँ छुट्टी चाहिँ दामी बितायो, दामी।
भोक लाग्यो होला हाम्रो सानो
समर छुट्टी चाहिँ दामी बितायो हाम्रो दादाको छोराले चाहिँ।
सानो भाइले।
हाम्रो भाइको छुट्टी चाहिँ दामी बित्यो, घरि पल्लो घर घरि ओल्लो घर, घरि बाङ्गाकोमा घरि बेबेकोमा है।
मजासँग।
अब उता गएपछि बोरिङ हुन्छ, स्कुल लाग्नु थालेपछि अब एक दुई दिन चाहिँ हाम्रो भाइलाई।
अल्छी लाग्छ नि।
इस्कुस मनपर्छ भाइ तँलाई?
मनपर्छ।
मिठो पो छ त्यो इस्कुस।
यो इस्कुस त कस्तो मिठो छ। कोया चाहिँ नहालिदिनु अरे उसले।
ए, इस्कुसको कोयाको लागि त हामी त नि सानोमा लडाइँ पो पर्थ्यौँ त।
म पनि पुरा मनपर्छ है कोया।
अहिलेको केटाकेटीहरूले केही त मन पर्दैन के हो,
मनपर्छ अहिलेको नानीहरूलाई।
यिनीहरूलाई त्यही हो, फास्टफुड खानाहरू मन पराउँछ।
आलु चाहिँ।
मसुरी दाल छ, मनपर्छ है भाइ तँलाई? मजाले भुटेर बनाएको छ छनाले ल।
मुसुरी दाल त फेभरेट हो नि।
ओ मेरो पनि फेभरेट हो, तेरो पनि फेभरेट रहेछ।
ए हो, मेरो पनि त। भाइले पनि मजाले खान्छ त अचार।
अहिले अचार चाहिँ तर मन पराउँदो रहेछ, रुचाउँदो रहेछ अचार।
म चाहिँ बेसी पिरो भयो भने सक्दिनँ।
अस्ति मोमो खाँदै देखेको। ल भाइ खा खाना ल, ल खाउँ।
हुन्छ, त्यो खाऊ है भाइ, खाऊ
ल भाइ खा गरम गरम खाना। बाङ्गाको घरमा अब इस्कुस अन्डै खा अब ल। ल ल भाइ खा ल।
खाऊ है ल। खाएँ मैले।
यो इस्कुस चाहिँ साँच्चै मिठो छ हौ।
मिठो भएछ है
मिठो भएछ,
भाइ। कस्तो भएछ इस्कुस?
मिठो भएछ, दामी दामी।
दामी साह्रो मिठो छ।
यो इस्कुस खालीले पनि खाना खानु सक्छ पो त, कस्तो मिठो छ यो इस्कुस।
स्कुल कहिले लाग्छ भाइ तिम्रो?
15 तारिक।
अचार ठिक्कैको पिरो भएछ है।
अचार अहिले मजाले खाँदैछ हाम्रो भाइले र
ठिकै हो, अचार खानुपर्छ। तर म चाहिँ बेसी सक्दिनँ अचार खानु।
तिमीले भन्दा दामी खाँदैछ अचार र हुन्छ।
तर हाम्रो काकीले जस्तो नै मुछ्दो रहेछ है उसले पनि। दाल लगाएर खाऊ भाइ। चमेस दिउँ तपाईँलाई? चमेस।
भएन।
पिरो पुरा खाँदैछ हौ।
म त
अन्डा त छोएको छैन त यसले त, खाँदैन के हो अन्डा त? मेरो त सकिसक्यो तैँले त अन्डा छुँदै छुँदैन रहेछ भाइ।
किन खुर्सानी खानै सक्दिनँ, आम्मामा, कस्तो पिरो पो भयो त मलाई।
अघि मिमीले फोन गर्छ, बात गरिस्?
के भन्नुभयो?
बदमास गरेको छैन छोरा नि।
मैले बिहानदेखि टिभी हेर्दै बसिरहेको छु, कहीँ गएको छैन भाइ भन्दै थियो।
अहिले ब्रोइलर खाँदैन नि है, लेग पिस मात्रै खान्छ है फ्राई गरेको, अरू मासु खाँदैन।
अस्ति त मोमो त खाइस्, चिकन मोमो त। मोमो चाहिँ खान्छस्?
मोमो चाहिँ मनपर्छ।
बोक्रा बोक्रा मनपर्छ।
बोक्रो बोक्रो।
कस्तो मिठो हुन्छ हौ। भाइलाई मन पर्दैन र कोही, मलाई त पुरा मनपर्छ।
यम्मी, डिलिसियस भयो खाना आजको। साह्रै मिठो भयो है बुढी। धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई धन्यवाद। मजाले खाइ भाइ ल।
हुन्छ।